नेपालमा उही जसले पाउँछ त्यसले बजाउँछ भन्ने मात्रै छ।
जसले पाउँछ त्यसले बजाउँछ।
बजाउँछ बास।
अपराधी त म पनि हो नि, कसरी म नि हो अपराधी हो भने हिजो त म पनि किन्छु भनेर पैसा हाले त मैले पनि त हो नि।
अहिले त यो फिर्ता गर्नुपर्छ, सरकार मातहत ल्याउनुपर्छ भनेर व्यापक चर्चा छ। यो लुटियो भन्ने छ सरकारी जग्गा
होइन, त्यो त हो, त्यो त
अब
भूमाफियाहरूले।
हो, त्यो त हो। पाउनेले जसलाई आवश्यकता छ उसलाई छैन, अनावश्यक मान्छेहरूले लुटेराहरूले लुटेका छन्, खाएका छन्।
भनेको यो आर्मी बस्ने ठाउँ हो
पहिला आर्मी बस्थे रे
एलएन शाहको बेला। अहिले तपाईँहरू त आर्मी बस्ने ठाउँमा बस्नु भएको छ, कस्तो लागिरहेछ?
ठिकै राम्रो लागिरहेको छ। अब यो चाहिँ फिर्ता भएपछि राम्रै हुन्छ, केही हुन्छ।
भनेको हाउसिङ अपार्टमेन्ट बनाउने चाहिँ तयारी रहेको छ।
तयारी थियो। सीता दाहाल यहाँ आएर हरिबोल गजुरे नै यहाँ आउँदाखेरि नै शङ्खाको घेराभित्र चाहिँ उहाँहरू।